नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सुपर अनलाइन टिभी। तपाईँहरूको साथमा हामी आज पनि उपस्थित भएका छौँ। यो पछिल्लो भिडियो रहेको छ। यो भिडियो चाहिँ हाम्रो एकदमै अहिले चर्चित अनुहार, तपाईँहरूले भिडियोमा धेरै देख्नुभएका बाजे हुनुहुन्छ। उहाँलाई हेर्दाखेरि जस्तो देखिनुहुन्छ, उहाँको भित्री कथा अर्कै छ दर्शकवृन्दहरू। उहाँलाई धेरै गरिबी छ, अहिले धेरै पीडामा हुनुहुन्छ, अहिले छोरा पनि बिरामी हुनुहुन्छ, धेरै कुरामा उहाँलाई अहिले गाह्रो अवस्था रहेको छ। त्यो भएर हामीले उहाँको अवस्था उहाँकै मुखबाट हामीले सुन्न चाह्यौँ। त्यो भएर हामी बाजेसँग, बाजे नमस्कार।
नमस्कार।
अनि आजभोलि धेरै चिन्तामा हुनुहुन्छ तपाईँ, के कसो कसो हुँदैछ बाजे अहिले?
म के भन्नु चाहन्छु भने मैले भन्न खोजा मेरो अवस्थाको, मेरो स्थिति, मेरो स्थितिको अनुसार मैले सबैले यो नमस्कार भन्दैछु।
हजुर,
तर यो मेरो स्थिति के चाहिँ भयो भने मेरो छोरो बिमारी, मेरो श्रीमती पनि अपाङ्ग र मलाई एकदम आवश्यक परेको मेरो एउटा घर बनाउनलाई र मेरो छोरालाई उपचार गर्नु र मेरो घरधनलाई अपाङ्गलाई के अरे गर्नलाई मेरो धेरै समस्या परेकोले गर्दा तिनवटा समस्या पर्दाखेरि म सबैसँग सहयोग माग्नलाई
अनुरोध।
अनुमति गर्दैछु। सबै साथीभाइ देश परदेश देश विदेशको साथीहरूलाई पनि म सहयोग माग्न चाहन्छु। र मेरो छोरो अहिले एक वर्ष भयो बिमारी भएको, त्यसले गर्दा पैसा जम्मै मेरो सकिसक्यो। मेरो यता अन्तिममा म पुगेको छु। त्यसले गर्दाखेरि म सबै साथीभाइसँग चाहिँ सरसहयोग माग्न चाहन्छु।
धेरै चिन्तामा हुनुहुन्छ,
धेरै चिन्तामा मेरो अहिलेसम्म मेरो खाना र लाउनको पनि साह्रै साह्रै दुःख छ। त्यसले गर्दाखेरि मेरो घर व्यवहार बिग्रिने पर्यो र तपाईँहरूमाथि नमस्कार गर्दै म हात जोड्दै म गर्दैछु। अब तपाईँहरूको विचारले दयाले तपाईँहरूलाई गरिदिनु अनुरोध गर्दछु।
जस्तो अब तपाईँलाई बोल्न पनि अहिले गाह्रो भइरहेछ, धेरै पीडामा हुनुहुन्छ होइन। अघि आउँदा पनि मलाई भन्नुभयो, तपाईँले धेरै पीडाहरू दुःखहरू सुनाउनु भयो, तपाईँको आँखाभरि आँसु पनि देखेँ मैले होइन। जस्तो अहिले पनि तपाईँ धेरै आँखामा आँसु देखिराखेको अवस्था छ, तपाईँ साह्रै धेरै पीडामा हुनुहुन्छ होइन। छोराको अवस्था चाहिँ कस्तो छ अहिले?
मेरो छोराको अवस्था चाहिँ अब लास्टको अवस्था हो मेरो। अब त्यो के गर्नु, गर्दा गर्दा पनि मेरो 15-16 लाख सकिसके। अब चेथा भएको पनि मेरो सकिसक्यो। अब आफ्नो चेथा अनुसारले गर्दा गर्दै पनि चेथाले पनि थाम्न सकिनँ। घरको व्यवहार आमा मरेर दुई वर्ष 3 वर्ष भयो आमा मरेर उ गरेर त गर्दा गर्दा पनि नभएर पनि अहिले ल्याएको पनि अपाङ्ग ल्याएर बसिरहेको छु घरमा, अलपत्र छ। घर हेर्दा सबै दुनियाँले हेर्छ होला, दुनियाँले देखेको छ होला, त्यही टेलिभिजनमा हेरेको छ होला। त्यो टेलिभिजनमाथि नै तपाईँहरूमाथि म दर्शन गरिराखेको छु र म बिन्ती माग्दैछु, कोही साथीभाइ जान्ने र देश परदेश भएको अन्तर्राष्ट्रमा भएको साथीहरूले पनि सरसहयोग गरिदिन अनुरोध गर्दछु। जति तपाईँहरूको चेता अनुसारले गरिदिन।
जस्तो घरमा अहिले घरको अवस्था हामीले हेऱ्यौँ होइन, घरमा टिन पनि चुइने अवस्था, जस्तो दुलै दुला रहेछ टिनमा होइन। कसरी बिताउँदै हुनुहुन्छ त अहिले?
अब
यस्तो दुःखको जीवन छ तपाईँको।
बर्खामा भनेको हामी अब जहाँ फुको छ त्यहीँ सुत्ने हो, छैन अब सुत्ने ठाउँ हुँदैन। त्यसले गर्दाखेरि हामीले दुःख लागेको हो। त्यो आफ्नो अवस्थाले मेरो नपुगेपछि मैले दुःख पाएको हो। म के मेरो बल पनि सक्यो, भैँस पनि सक्यो, त्यहाँदेखि त्यस्तै मेरो दुःखले म अहिलेसम्म गरिराखेको छु।
जस्तो यो पछिल्लो समय बिहे गर्नुभएको छ होइन, आफूभन्दा 47 वर्ष कान्छी श्रीमती ल्याउनु भएको छ, तर त्यो ल्याउनुमा पनि तपाईँको अब भित्री जुन बाध्यता छ होइन, त्यो के भएर ल्याउनु भएको थियो त्यो पनि खुलाइदिनु न, धेरै दर्शकलाई नबुझेको पनि हुनुहुन्छ होला होइन, के भएर?
दुःख त्यो भनेको कस्तो भने अब धेरै दर्शकले देखेको छ होला, जुन चार राष्ट्रमा देखिएको छ, चार राष्ट्रमा जम्मैले देखेको छ यतिखेर भने मेरो दुःख कस्तो भने 16 महिना मेरो त्यतिकै जेठी मरेर म 16 महिना त्यतिकै बस्दा बस्दा पनि मेरो नाता नातिको बिजोग हुनाले म त्यस्तो अपाङ्ग लिएर मैले अहिलेसम्म पालन पोषण उसले गरिराखेको छ।
हजुर हजुर हजुर। अनि घर
सबै त्यो देखेको होला डिजलमा त उसमा भिडियोमा देख्दै होला।
हजुर,
त्यो त्यस्तो अनुमान भएकोले गर्दाखेरि हामी अहिले त्यस्तै भइराखेका छु, दुःखमा छु। छोरा बिमारी भएकोले गर्दा एकातिर शोक, घरमा अलपत्र छ एकातिर शोक, आफू एकातिर होइन्छ, के छ कस्तो छ। अब त्यस्तै म धामी भएर त्यस्तै लोकमा मेरो कर्ममा लेखेकोले गर्दा म गाउँ गाउँ डुल्दा मेरो घर अलपत्र भयो। त्यसले गर्दा म निम्न तहको पुगेँ। निम्न तहको पुगेपछि मैले गर्न सकिनँ। गर्न नसकेपछि अब के चाहिँ गर्नु भन्दाखेरि अब साथ सहयोग साथीभाइले हुन्छ कि भन्ने मेरो विनम्र अनुरोध छ।
भनेपछि त्यही अब बिजोग भएपछि तपाईँले अहिले श्रीमती पनि ल्याउनु भएको छ होइन, त्यो नाति नातिनाको बिजोग भएरै
त्यही नाता नातिनीको बिजोगले मैले अपाङ्ग मैले ल्याएर राखेको हो।
भनेपछि त्यो बाध्यता नै भयो।
त्यही अपाङ्गले पनि अहिलेसम्म बाध्यताले मैले ल्याउनु कर लागेर मैले ल्याएको हो त्यो अपाङ्ग पनि।
हजुर।
अब भाती नाति नातिनालाई पकाइदिन्छ कि भन्ने आशाले मैले ल्याएर राखेको। तर अब के गर्नु, मेरो कर्मले त्यस्तै लेख्यो होला। मभन्दा 47 वर्ष कान्छी ल्याएको छु, अहिले 21 वर्षको नानी ल्याएको छु। त्यसले गर्दाखेरि म यो साथ सहयोग पाउँछु कि भन्ने साथीभाइसँग कोही विदेश विदेश राष्ट्रमा अन्तर्राष्ट्रिय राष्ट्रको साथीभाइहरूसँग म अनुरोध गरेको हो।
अनि बुवा जस्तो तपाईँको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ? छोराछोरी कसैले हेर्दैनन्?
छोराछोरी भनेको जम्मै मेरो छोराछोरी 4 भाइ 1 बहिनी हो। 4 भाइ 1 बहिनी, उनीहरूको अब जेठा छोरा भनेको त अन्तिममा पुगेको हो।
उहाँ त अहिले वीर हस्पिटलमा राखिएको छ।
वीर
हजुर
अस्पतालमा अहिले 3 लाख, विराटनगरमा 8 लाख सकायो, भोपामा 6 लाख कति सकायो, अनि वीर अस्पतालमा गएको 5 लाख कि कति लगेर गएको त्यो पनि सकायो।
हजुर,
अब अहिले पैसा छैन, अब दबाई खाने पैसा छैन। त्यसले गर्दाखेरि साह्रोभन्दा साह्रो मलाई पिर भएको।
पिर भएको जस्तो। अनि अरू छोराछोरीहरूले चाहिँ तपाईँलाई हेर्नुहुन्न?
अरू छोराछोरी कसै पनि आउँदैन पनि।
हजुर।
त्यसले गर्दाखेरि म अहिले कुनै आएको पनि छैन। अब त्यो जुन बिमारी चाहिँ हामीले सङ्घार गर्नुपर्ने भएकोले गर्दा दबाई गर्नुपर्ने के गर्नुपर्ने त्यतापट्टि लागिएको छ। अब कोही साथीभाइसँग गुहार मागेर, कोही साथीभाइसँग साथ सपोर्ट मागेर, कोही साथीभाइसँग केही के गर्दा हुन्छ त्यही गरेर भए पनि हामीले सकभर बाँचौँला भन्ने आश्वासन मैले ठुलो आश्वासन गरेको हो।
भनेपछि एक्लो भएपछि तपाईँले बुढेसकालमा बिहे पनि गर्नुभयो, सबैतिरबाट पीडै पीडा छ, अहिले छोरा पनि बिरामी हुनुहुन्छ।
सब
म यहाँ आइपुगेपछि तपाईँ आँखाभरि आँसु बनाएर बसिराख्नु भएको थियो, मैले के भयो बुवा भनेर सोद्धा तपाईँ अझै आँखाभरि आँसु बनाएर मलाई सबै कुरा सुनाउनु भयो होइन। यो कुरो चाहिँ सबै दर्शकहरूले पनि बुझ्न आवश्यक छ भन्ने हिसाबले मैले यो भिडियोमा प्रस्तुत गरेको छु दर्शकवृन्दहरू। किनभने बुवालाई देखेपछि तपाईँहरूलाई अब कतिले रमाइलो हिसाबले लिनुभयो, कतिले कस्तो हिसाबले लिनुभयो बुवालाई। यो बुवाको विवाहबारे पनि धेरैले चर्चा परिचर्चा, कतिले राम्रो गर्नुभयो, कतिले नराम्रो गर्नुभयो, नकारात्मक गर्नुभयो। तर पनि बुवाको पीडा, बुवाको मनको वेदना, बुवाको मनको भावना एकदमै यहाँ रोइराखेको अवस्थामा बुवालाई मैले भेटाएपछि यो मैले भिडियो प्रस्तुत गरेको छु। दर्शकवृन्दहरू, बुवालाई एकदम धेरै पीडा छ। तपाईँहरूको सानो सहयोग पनि उहाँलाई ठुलो हुन्छ। घरमा टिन चुइने टिनमा बस्नुभएको छ, अब पानी पर्दाखेरि कता ओभानो छ त्यता छानेर बस्नुपर्छ, मलाई गाह्रो छ भन्नुभयो। त्यो भएर तपाईँहरूको सानो सहयोग पनि उहाँलाई धेरै ठुलो हुनसक्छ। तपाईँहरूको साथ सपोर्ट सहयोग चाहिँ उहाँलाई हुन आवश्यक छ। तपाईँको केमा तपाईँको खाता नम्बर त अहिले हामीले खोलिदिने भन्ने कुरा थियो, त्यो बनिसकेको छैन नि,
खाता नम्बर अहिले उपलब्ध छैन।
आएको उपलब्ध छैन।
अब खाता नम्बर उपलब्ध नभएपछि
त्यसको लागि तपाईँहरूले अब सम्पर्क गर्नुहोला। हाम्रै सुपर अनलाइन टिभी को म समीर सुवेदी, मेरै नम्बर छोडिदिन्छु, मलाई सम्पर्क गरेर तपाईँहरूले म उहाँहरूको बारेमा भनिदिनेछु, त्यसपछि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। मैले त्यहाँ स्क्रिनमा राखिदिएको छु नम्बर, हो त्यसमा सम्पर्क गर्नुहोला अनि केही सकेको सहयोग गरिदिनु होला है। तपाईँहरूको सहयोगको एकदमै खाँचो छ। बुवा रोइराखेको अवस्थामा चाहिँ यहाँनिर जस्तो यहाँ धेरै घरबाट धेरै तल यहाँ टाढा ठाउँमा अहिले यहाँ के को लागि आउनुभएको थियो बुवा?
म अब यस्तै हो, म गाउँमा के के गर्नु जान्छु। अब साथीभाइले आशा गर्छ, म के अरे भगवान्ले जुवा बोकाएको अब के के नगरी हुँदैन, के के गर्दै गर्दै जाँदा अब कोही बेला अबेला हुन्छ, कोही बेला बेला हुन्छ। अब त्यस्तै हो, मेरो दुःख त्यस्तै हो।
त्यस्तै हो है। अब हामी लगभग अन्त्य अन्त्यतिरै छौँ होइन। तपाईँ अन्त्यमा जाँदा जाँदै धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, धेरैजनाले तपाईँले किन बिहे गर्नुभयो भन्ने कुरा पनि बुझिसक्नुभयो, किनभने तपाईँको बाध्यताले गर्दाखेरि भन्ने कुरा पनि भन्नुभयो। तपाईँको छोरा पनि अहिले बिरामी भएर एकदमै आइसियुमा राखेको अवस्था छ भन्ने कुरा छ। धेरै तर्फबाट तपाईँलाई पीडै पीडा छ, तपाईँलाई आँखाभरि आँसु पार्नु पनि भएको थियो अघि होइन, अहिले पनि धेरै पीडामा हुनुहुन्छ। अब जाँदा जाँदै अन्त्यमा धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ बुवा
अब उहाँहरूलाई भने मैले अघि जुन कुरोहरू अन्त्यमा मेरो अब भने पनि लास्ट लास्ट पुगेको आजसम्म जम्मैले मैले भनिसकेको छु।
अन्त्यमा थोरै? हजुर
आज 4-5 दिन भयो मैले टेलिभिजनमा युनिपा उसमा के अरे जुन जुन उमा मैले लगाएकोमा मेरो घर जहानको मेरो घरको विवेकको जम्मै मैले लगाइसकेको छु।
हजुर हजुर
र कोही सम्झिने साथीभाइहरूले, कोही चिन्ने साथीहरूले पनि अन्तर्राष्ट्रदेखि पनि म अनुरोध गरिराखेको छु। कोही साथ सहयोग पाउँछु कि भन्ने आश्वासन, सहयोग पाउँछु कि भन्ने आश्वासन छ।
आश छ।
त्यति मेरो छोरा र घर बनाउनु पाएँ भने मेरो ठुलो हुने भाग्य। सानो सानोबाट पनि मैले एउटा के अरे सहयोग दिएँ भने पनि ठुलो हुने छ।
हजुर, तपाईँलाई कसैले सानो सहयोग दियो भने पनि त्यो तपाईँको लागि चाहिँ ठुलो हुनेछ,
मेरो लागि चाहिँ ठुलो कुरो हुने हो त्यो ठुलो।
ठुलो कुरो हुन्छ। त्यही भएर तपाईँ सहयोग गर्नुहोला भन्नुहुन्छ होइन।
त्यहीले गर्दाखेरि मैले सबै साथीभाइले सहयोग हुन्छ कि भन्ने आश्वासन मैले ठुलो गरेको छु।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद बुवा। धेरै पीडामा हुनुहुन्थ्यो आज, तपाईँको आँखाभरि आँसु पनि देखि पनि राखेको छ यहाँ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? तपाईँहरूले प्रतिक्रिया दिनुहोला, बुवालाई जति सक्दो सहयोग गरिदिनु होला, किनभने तपाईँको सानो सहयोग पनि उहाँलाई ठुलो हुनेछ। उहाँको अवस्था धेरै नै कमजोरी छ दर्शकवृन्दहरू, घरको अवस्थादेखि लिएर छोरा बिरामी हुनुहुन्छ, अलिअलि भएको जायज जथा पनि सबै सकिएको छ। अहिले एकदमै गाह्रो अवस्थामा भएका बुवालाई यसरी पीडामा अहिले देशमा धेरै नै चर्चामा हुनुहुन्छ उहाँ, तर उहाँभित्रको मनको पीडा, मनको वेदना कसैले पनि त्यति बुझेको अवस्था देखिएन। त्यो भएर हामीले उहाँ एकदमै एकान्तमा बसेर यहाँ एकदमै आँखाभरि आँसु बनाएर बसिराखेको देख्दाखेरि चाहिँ यो भिडियो तपाईँहरूमाझ ल्याउनै पर्छ जस्तो लाग्यो हामीलाई, त्यो भएर ल्यायौँ। तपाईँहरूले अन्यथा नलिदिनु होला, तपाईँहरूले जति सक्दो सहयोग गरिदिनु होला बुवालाई। यो पीडाले भरिएको मुहारमा थोरै हाँसो आउनको लागि तपाईँको पनि हात होस् भन्न चाहन्छौँ हामी। अहिलेको लागि हामी बिदा हुन्छौँ, हामी फेरि पनि भिडियो अपडेटहरू गर्दै जानेछौँ। तपाईँहरूको साथ सपोर्ट भयो भने हामीले जुन घर बनाउने भन्ने अभियान पनि सुरु गरेका छौँ। तपाईँहरूको सम्पूर्णको साथ सहयोग भयो भने बुवाको घर पनि बन्छ, पीडामा रहेका बुवालाई अनि 21 वर्षीय युवती जो बहिनी हुनुहुन्छ उहाँ र उहाँको दाम्पत्य जीवन पनि केही हिसाबमा राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। किनभने बुवा अहिले पनि बुवा देखिराख्नु भएको छ तपाईँले, बुवा पीडामै हुनुहुन्छ, बुवा आँसु पुस्दै हुनुहुन्छ त्यत्तिकै। अब यो नै अवस्था छ दर्शक, तपाईँहरूलाई मैले रियालिटी देखाएको छु। त्यो भएर तपाईँहरूको साथ सपोर्टको चाहिँ एकदमै खाँचो छ है भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला, किनभने हामी बुवाको पनि हरेक अपडेटहरू दिँदै जानेछौँ। सम्पूर्ण अन्य भिडियोहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। बेल आइकन थिचिदिनु भयो भने तपाईँहरूको नोटिफिकेसनमा हाम्रो भिडियो आउनेछ। त्यति भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार। भिडियो मन परेमा भिडियोमा लाइक गर्नुहोला, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, जति सक्दो यो भिडियोलाई सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार बुवा, धन्यवाद है, नमस्कार।
धन्यवाद, धन्यवाद।